साथीहरू चिन्डोहरू यसरी चिन्नु।
म बिजी छु, म रात दिन खोलामा आएर पुलमा काम गर्नुपर्छ, म कसैको गीत गाउनै भ्याउँदिनँ।
भत्ताभुङ्गे राजाको दरबार भन्ने माथि विजयपुर।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा हो है, तपाईँहरू सन्चै हुनुहुन्छ आशा गर्छु। हामी चाहिँ आज त्यत्तिकै अल्छी लागेको नि त, अनि धेरै डुल्नु चल्दिएको हामी माथि हर्क साम्पाङज्यूहरूले अनि धने मामाहरूले उदेमा पनि आइसक्नु पक्नै देमा। अनि त्यहाँदेखि हामी चाहिँ त्यहाँ श्रमदान गरेर पुल बनाउनु भएको थियो नि त, अनि त्यहाँ हामी चाहिँ जान आँटेको आज डुल्नुको लागि। यहाँ हाम्रो देमा पनि, अनि यहाँ देमा हामी थुप्रै भएर जान आँटेको माथि हिँड्दै हिँड्दै,
ओहो लै लै
पैसा सैसा छैन त्यही हामी हिँड्दै जान आँटेको अब माथि हो क्या। थाहा त यस्तो गरेर हिँड्नु पर्ने, चेपारो बाटो हो नि त यो, त्यही भएर। यहाँ चाहिँ हाम्रो बाबा आउनु हुँदैछ फ्यामिली सिक्स प्याक देखाएर। फ्यामिली सिक्स प्याक हो मुसुक होइन। हामी चाहिँ अब खोलाबाट आउन आँट्यो नि त, अनि देमा भेट्नु थियो, देमासँग गफ गर्नुभयो अर्को देमाको उहाँको दिदीसँग। अनि चिन्दै हेर्नु न हाम्रो मम्मी चाहिँ पुर्की, अरू चाहिँ सानो सानो ठुल्ठुलो क्या। भने मैले उताबाट अर्को बाटोबाट जानुपर्ने हो हामी चाहिँ। अनि घरमा कति बस्नु भनेर हामी पनि डुल्नु हिँड्दै अनि साथीहरू हामी चाहिँ अब खतीधारा आइसक्यौँ होइन, नजिकै हो हाम्रोबाट त खतीधारा। घाम भयो नि त्यही छाता ओढेको, अघि त ओढेको थिएन।
पऱ्यो अनि बसेर
खतीधारा आइसक्यौँ गाइजहरू हामी।
केलायो खाने पानी भयो यहाँ। अन्त छैन,
अनि मिठो भयो कि भएन?
त्यो पहिला बनाएको त मिठो थियो, पछाडि बनाएको त मिठो लागेन, धेरै भएर कि।
खानुहुन्छ अरे साथी, खै देखाउनु त बाबा यहाँ।
गाउँतिर ए यसलाई यमुना कि के भन्छ क्या यो
होइन
होइन जुन पहिला खाइ हो
औषधि कि के पनि हुन्छ क्या यो?
गुलियो छ। खान्छ यहाँ त।
यमुना कि के भन्छ यसको नाम?
होइन नाना, यो दुई खाले हुन्छ। दुई खालेमा जमुनामा एउटा जमुना भन्छ, एउटा फडेल भन्छ, त्यो फाल्टै हो।
गुलियो पो हुँदो रहेछ।
यो खोइ मसिनो हुन्छ,
होइन, जमुना त यमुना पनि भन्छ।
साथीहरू, जमुना नखाने म के अरे यसको नाम जमुना हो कि यमुना थाहा छैन भन्नु तपाईँहरू होइन।
के अरे जमुनाको चाहिँ मसिनो हुन्छ, फडेलको चाहिँ ठुल्ठुलो हुन्छ, यत्रो पाकिरहेको हुन्छ, टक्रो टक्रो हुन्छ।
अझै त्यस्तो थाहा छैन यस्तो बारेमा, म त्योहरूलाई पहाड मुस्नेहरूलाई चाहिँ थाहा हुन्छ क्या। यता चाहिँ शीतल छ, रुखपात धेरै छ क्या, त्यो जङ्गलै हो नि त यो साथीहरू। साथीहरू यो चाहिँ बमधारा,
बमधारामा राख्नु
यो चाहिँ उता विजयपुर डाँडा यो जाने बाटो, यो चाहिँ माथि त्यो जाने बाटो हो साथीहरू, नाम त्यति थाहा छैन। हामी चाहिँ यो बाटो हो, त्यो बाटो होइन। साथीहरू हामी अरू बेला मैले तपाईँलाई प्यारासुट पनि देखाउँथेँ नि, आज प्यारासुट झर्ने ठाउँ पनि देखाउँछु अब तपाईँहरूलाई, पख्नु ल।
नआउने भयो भने मात्रै
यो चाहिँ प्यारासुट झर्ने ठाउँ है साथीहरू।
टेन्सन गर्छ भनेर सुनाउँदैन क्या मलाई त मेरो छोराहरूले त।
ए ठुलो रहेछ त है ए प्यारासुट झर्ने। ए उता पहिरो झरेछ, उता घर पनि रहेछ है यतातिर त।
मेरो मम्मी सानो कुरा पाउँदैन, साह्रो टेन्सन गर्छ भनेर।
प्यारासुट झर्ने ठाउँ अरे है साथीहरू, घर पनि छ उता उता। हामी चाहिँ माथि जानुपर्छ, माथि। यही हो साथीहरू प्यारासुट झर्ने ठाउँ चाहिँ हाम्रो धरानको है साथीहरू। यो चाहिँ प्यारासुट झर्ने ठाउँ। साथीहरू यहाँ चाहिँ ट्र्याक्टरले ढुङ्गा सर्दै रहेछ जालीको लागि। माथि यता साइड चाहिँ मन्दिर हो।
नानाको चाहिँ आज
देमाको एक्सर्साइज आज, एक्सर्साइज दह्रो हुने पर आज,
डर
एक साइड गर्मी भएर मरेर पसिना आएर
त्यही त हो नि एक्सर्साइज
जाँदैछ हामी।
साथीहरू हामी चाहिँ यहाँ झुलुङ्गे पुल पनि अब देखिसक्यो माथिल्लो यो झुलुङ्गे पुलदेखि अलिक माथि अरे। साथीहरू अब चाहिँ हामी नजिक अघि चाहिँ जुम गरेर देखाएको थियो भने तपाईँहरूलाई, यहाँ हाम्रो देमाहरू आउनु हुँदैछ, अनि जुम गरेर देखाएको थियो भने गर्मी भयो अरे हाम्रो देमा, यस्तो शीतल हावा आइरहेछ, चिसो खोला बगिरहेछ होइन। अब चाहिँ नजिकबाट देखाउँछु, हेर्नु न इलामको भाइब साथीहरू क्या। यो बुढा सुब्बाबाट यताबाट आउने बाटोको हो क्या।
बुढासुबा मन्दिरमा एकचोटि आएको छु, अन्त यहाँ आएपछि अनि एकचोटि के हो त्यो आएकै बेलामा ओसो कि पोसो भनेको आएको भर्खर बनाउ।
अब चाहिँ झुलुङ्गे पुल पनि आइसक्यौँ हामी है। यहाँ पाइप फुटेको रहेछ क्या झुलुङ्गे पुलबाट। चाहिँ त्यो होटेल होला सायद त्यस्तो हेर्दाखेरि साथीहरू। हामी चाहिँ योभन्दा अझै माथि जानुपर्ने छ साथीहरू। हाम्रो बाबा, देमा, मम्मी। आज हाम्रो मम्मी चाहिँ कुर्थीवाली मम्मी भन्नुभएको छ पनि साथीहरू। फेरि यो खोला तर्दै तर्दै जानुपर्छ हामी चाहिँ माथि अझै हो। मलाई चाहिँ फेरि साथीहरू झुलुङ्गे पुलदेखि साह्रै डर लाग्छ नि त, त्यही भएर म झुलुङ्गे पुलहरू कहिले हिँड्दिनँ, मलाई डर लागिहाल्छ क्या। प्रायः तपाईँहरूले देख्नुभएको होला मेरो भिडियोमा नि झुलुङ्गे पुलमा भाइहरूलाई गाली गरेको, त्यस्तो डर लाग्छ मलाई चाहिँ। साथीहरू म चाहिँ यहाँ भाँसिएँ क्या, मुनि मुनि पो गएको खुट्टा त दलदल टाइप रहेछ कि यहाँ चाहिँ, अनि भाँसेर म त नि यहाँ हाम्रो देमाहरू त यसो पुल देखिन थालिसक्यो साथीहरू।
ठाउँ त एउटै हो, छोरीले भनेको पनि ठिकै हो, ज्वाइँले भन्नुभएको पनि।
अम्लिसो लाउनु लगाएको छ अरे यता, ऊ हो रहेछ यता माथितिर, ए माथिसम्म लगाएको रहेछ नि त साथीहरू।
त्यो माथिको त्यो मान्छे गाड्ने ठाउँ सरकारी, मलाई एक्लै भए पनि पर्छ।
हावा त ओहो बब्बाल आइरहेछ हावा, हेर्नु न।
चारैतिरबाट फलामको गेट लगाएर कम्पाउन्ड घेरेर बेलुका भएपछि ठ्याक्क लाएर करेन्ट छोडिदिनु पर्छ।
हाम्रो देमा चाहिँ सालघारीमा एक्लै बस्छु भन्नुहुँदैछ त्यो मान्छे गर्ने ठाउँमा क्या।
पाखा पाखा चरा चुरुङ्गी आयो भने पनि त्यहीँ मर्छ, मान्छे आयो भने मर्छ, भोलि मरिगयो भने त्यहाँ गाड्नु पनि सजिलो नि है।
देमाको कुरा खतरा छ नि बोल्छ। साथीहरू हामी चाहिँ अब आइसक्यौँ आन्टी, ऊ माथि पुल देखिनु थाल्यो है। मान्छेहरूले उयो बाख्रा चराउनु हुँदैछ है, यता बाबा जानुहुँदैछ। यहाँ नेट रहेछ, कसरी खेल्छ जस्तो लागिरहेछ क्या यहाँ हेर्नु न भलिबल। जुम गर्दा मात्रै देखिरहेछ मम्मी र देमालाई, हेर्नु न यहाँ आउनुहुँदैछ। हामी चाहिँ माथि माथि हिँडिसक्यौँ। बाबाले चाहिँ भन्नुहुँदैछ यहाँबाट चाहिँ बाटो अरे क्या साथीहरू, यो यहाँ चाहिँ बाटो अरे। यो चाहिँ कहाँ अरे बाबा? यो
उता बसन्त टार जान्छ।
बसन्त टार जाने बाटो अरे साथीहरू, बिचे चर्च जाने बाटोहरू अरे। अनि यो चाहिँ माथि उयो झुलुङ्गे पुल जाने बाटो अरे क्या साथीहरू। यो चाहिँ यो बाटो रहेछ है, मलाई त थाहा पनि थिएन, फर्स्ट टाइम आएको। ए चाहिँ बाटोहरू हाम्रो मम्मीहरू यहाँ आउँदैछ, हामी चाहिँ माथि पुग्नुपर्ने छ साथीहरू। यता चाहिँ सब केराको खेतीहरू, अलैँचीहरू त्यस्तो समथिङ के भन्नुहुँदैछ, तर केराहरू मैले बेसी देखेँ। अनि बाँसहरू। अनि यहाँ चाहिँ हेर्नु न कत्रो पहिरो गएको रहेछ है, कत्रो पहिरो गएको रहेछ क्या साथीहरू। यहाँ चाहिँ अस्तिको उयसले गर्दा होला, हेर्नु न पहिरो गएको। यो पक्नु 1 सेकेन्ड, यो खोला यत्रो आयो भने कत्रो आउँछ होला त, त्यो ठुल्ठुलो बाढी आएको हेर्नु त। मैले चाहिँ मेरो बाबालाई के होइन कत्रो पहिरो गएको है बाबा भनेको, मेरो बाबाले ऊ उँभो हिँड्न उँभो हिँड भनेपछि मेरो बाबाले के सुन्नुभएछ भने पहिरो गएको बाटो हो बाबा भनेको सुन्नुभएछ। अनि उँभो हिँड्न, हातले उँभो हिँड्न भन्नुहुँदैछ। हावा चाहिँ साथीहरू यति मिठो आएको छ, यो जङ्गल जङ्गल आउँदै गएपछि होला दामी हावा सिरिरी आएको छ क्या हावाहरू चाहिँ।
आम्मा।
साथीहरू बाइक त चालु भइसकेको रहेछ, यो बाइक जाँदैछ यहाँ साथीहरू।
र सुनेको पनि थिइनँ आज 3-4।
यसरी गाडीहरू पनि जाँदैछ यहाँबाट। त्यो अघि मैले देखाएको छ पहिरो गएको है, ठुलो गएको रहेछ क्या साथीहरू। मैले त सोच त्योभन्दा ठुलो गएको रहेछ। त्यो ढुङ्गा जाँदैछ, ए ढुङ्गा फेरि ट्र्याक्टर जाँदैछ। पहिरो हेर्नु न। यहाँदेखि पनि अझै माथिबाट अर्को साम्पाङज्यूले होइन उयो पानी ल्याउँदा पनि मान्छेले विरोध गर्छ हो। पानीको न्युमा पनि एउटा केहीमा पनि विरोध गर्नु जान्ने गर्छ मान्छेले, कामकाज छैन विरोध गरौँ सक्यो, त्यही पनि ल्याउनु भयो यहाँ माथिबाट। हामी चाहिँ पुल पनि आइसक्यौँ है अब साथीहरू। यो माथिको बाटो चाहिँ पेट्रोल पम्पबाट माथि चाहिँ भेलेटार पुग्छ। भेलेटार जाने बाटोमै भनौँ न सर्टकट मेन पेट्रोल पम्पमै पुगिन्छ हाम्रो बाबाले भन्नुभएको। यहाँ ट्र्याक्टर चाहिँ रोक्यो अनि कस्तो राम्रो बनाएको रहेछ साथीहरू। हामी यहाँ आइ पनि सक्यौँ पुलमा। ए कस्तो राम्रो रहेछ। यसरी चिन्हहरू राख्नुभएको रहेछ क्या, धरान 4, 13 र 14 जोड्ने।
दुःख गरेर दुःख गरेर दुःख गरेपछि जसले पनि बोलिहाल्छ नि।
यहाँ धरान 4, 13, 14 जोड्ने बाटो अरे, सेउती खोला पुल अरे लेखिरहेछ यहाँ चाहिँ। यी सूचनाहरू साथीहरू यसरी हाम्रो देमा बाबा हिँडिसक्नु भयो। अरू फाइनली आएर पनि पुलबाट हिँड्दैछौँ, कति नबत्ती यस्तो छ, पुलबाट हिँड्दैछौँ साथीहरू हामी चाहिँ। खोलाको यो चाहिँ तिर बनाएको रहेछ है, यो यो चाहिँ साथीहरू तिर बनाएको रहेछ सिलामसागमा।
कुन चाहिँ त्यो गएर ल
यी तिरहरू यसरी कस्तो दामी बनाउनु भएको छ।
बुहानी र दिदी बहिनी दिदीहरू बसेको यतैपट्टि रहेछ, यतैपट्टि यता हो जस्तो छ। उयो छैन यहाँ भयो भयो नि।
यी साथीहरू कस्तो दामी क्या हेर्नु न। यो चाहिँ माथि पेट्रोल पम्प जाने भेलेटार जाने बाटोहरू है साथीहरू। अघि हामी चाहिँ आएको ऊ तल, अहिले त पुल तल देखिरहेछ होइन। अघि हेर्नु न तलबाट आएको, यत्रो जुम गरेको, यत्रो तलबाट आएको। यहाँ खोला बगिरहेछ। हाम्रो मम्मी बाबा चाहिँ गइसक्नुभयो। हाम्रो बाबा पुरा हेर्नु हुँदैछ। यी साथीहरू पुल चाहिँ यही हो।
5 मिनट 10 मिनट
ट्र्याक्टरहरू यसरी आइरहेको छ। हामी चाहिँ यहाँ बसेको चौतारीमा। हामी चाहिँ यहाँ आएर बसिरहेको, यस्तो शीतल हावा आइरहेछ यहाँ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ थुप्रो जानुहुन्छ हाम्रो देमा, यता बाबा मम्मी हावा खाँदै बसिरहेको छौँ हामी चाहिँ यता।
अलिअलि पर्छ
शीतल चाहिँ शीतल चौतारीमा बनाएको चाहिँ यति चाहिँ काम लाग्छ साथीहरू, शीतल।
ट्र्याक्टर अहिले
यहाँ अङ्कलहरू चाहिँ काम गरेको कति दिन भयो अरे अङ्कल तपाईँहरू?
आज 63 दिन भयो।
63 दिन भइसक्यो अरे साथीहरू
लिनु न दाजु तपाईँले यो यसमा
यो पुल बसेको, यो पुल बनाएको साथीहरू यहाँ अङ्कलहरूले।
यसो गर न बाबु, यसरी गएर ब्याक गरेर तल छ, तल छ काठहरू।
यहाँ यी भेष पनि हर्क साम्पाङज्यूकै लाउनु भएको छ उहाँले।
भावुक पनि हुनुभएको थिएन यहाँ।
म रोएको पनि
ए तपाईँ पनि हो?
दाना
रुनु भएको थियो।
हो, देख्नु भएको
हामी त एकदम हेर्छौँ नि हामी त युट्युब त
पहिला उठान फाल्नुभन्दा अगाडि
अब यस्तो हो नि,
म त हर्केकै फ्रेन्ड।
सबै कुरो के हुन्छ भन्नुहुन्छ भने सबै कुरो
अब अर्को जुनीमा त हर्केसँगै बिहा गर्ने हो म।
हाम्रो त्यहाँ।
अब यो जुनीमा त यस्तै भइगयो, अर्को जुनीमा त हर्केसँगै।
ठिक छ। सबैले मेरो चाहिँ भनेको के छ भन्दाखेरि सबैले हर्के जस्तो हुनु खोज्नुपर्छ, माननीय हर्क साम्पाङले जस्तो हुनु खोज्नुपर्छ। तर हर्क साम्पाङले चाहिँ सबै भइहाल्दैन कि।
हजुर साथीहरू, अङ्कलले भन्नुहुन्थ्यो सब श्रमदानबाट बनेको। मान्छेहरूले भन्छ नि पैसा उठाएर खायो भन्छ नि, होइन है साथीहरू, यो चाहिँ श्रमदान।
हामी सबैले जानिबुझेर गरेको हो कि, तर भए पनि हाम्रो एउटा बोर्ड त चाहियो नि, जसरी भए पनि अब काम गर्ने मान्छेलाई पनि खानु दिनु पऱ्यो, त्यतिकै भएन।
किनभने यो पुलको निर्माणको अध्यक्ष म हो।
ए
यसको लेखाजोखा बिग्रियो भने, यसको आयव्यय बिग्रियो भने म जेल जाने हो कि।
हो खैनी नै भनेपछि
त्यो चाहिँ मैले जान्नुपर्छ र यहाँका समितिले जान्नुपर्छ।
ए दाजु चाहिँ अब अध्यक्ष यो पुलको हुनुहुन्छ।
हजुर। अनि त्यो भएको हुनाले सबै कुरो चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने मान्छेले राति सपनामा देखेको कुरा ती गाउँमा गएर हावा पिटेर हुनेवाला केही पनि छैन। म त के भन्छु भन्दाखेरि जसले तपाईँको एक रुपियाँ सहयोग गर्दैन, जसले एक दिन आएर एउटा ढुङ्गा बोक्दैन, त्यो मान्छेले चाहिँ ए फल्नाले यति खायो त्यो आएन, किन ऊ त फुर्सद छ नि। म बिजी छु, म रात दिन खोलामा आएर पुलमा काम गर्नुपर्छ, म कसैको गीत गाउनै भ्याउँदिनँ।
हजुर
अब यहाँ दिनभरि काम गर्छु, घरमा गएर भिडियो कटिङ गर्छु, बस्छु, साथीभाइसँग हाइहेलो, त्यतिकैमा मेरो रात पर्छ, म सुत्छु, बिहान उठ्छु, कसैको बिलाउन गाउनु नै छैन। अब त्यो काम नहुने मान्छेलाई एक दिन श्रम पनि गर्नु छैन, एक दिन ऊ केही गर्नु पनि छैन, अनि ए फल्नाले यसको गर्यो, त्यसकाले यस्तो गर्यो, अहिले हेर्नु चर्चामा।
सही कुरा हो दाजु, सही।
साथीहरू दार्चुला
हाम्रो
अब मेयर
2 लेखिरहेको रहेछ।
राई राई सबैजना मिलेर बरु सबैजना म चाहिँ यस्तो मलाई चाहिँ मेरो चाहिँ सोच कस्तो लाग्छ
हो दार्चुला 2 चाहिँ किन लेखेको अङ्कल यो?
यो दार्चुला जस्तै विकट भएर, दार्चुलामा त तुइनसम्म पनि थियो, तर यहाँ त तुइन पनि थिएन,
ए अँ मैले पुल देखेको थिएँ, पुरानो पुल।
पुल पनि त्यहाँ कहाँ हिँड्ने थियो त तपाईँको।
अँ
त्यस्तो भएर हामीले यो पुल बनाएको चाहिँ त्यसरी। त्यसमाथि पनि यहाँ 12 वर्षको नानीलाई बगाएर मार्यो, त्यस्ता त्यो दिनमा 10वटा 15वटा नानीहरूलाई कहाँ खोजेर ल्यायो।
ए
त्यस्ता हाम्रा दिदीबहिनीहरूले कति दुःख पाए नि, कृषकहरूले तपाईँको सब्जी पोखाए, के गरे, बिजोग भएर चाहिँ बस्या हो क्या।
ए साथीहरू दार्चुला 2 किन लेखेको सुन्नुभयो नि, यो चाहिँ हाम्रो विकट अलिक भएर अब दार्चुलामा तुइन पनि थियो, तुइन पनि यहाँ नभएर नानीहरूलाई कति बगायो कि, बगाएर चाहिँ त्यहाँदेखि चाहिँ अनि यहाँको स्थानीयले भनेर त्यहाँदेखि सुन्नु अङ्कलले भन्नुहुँदै थियो यहाँ सुरु पैसा 1 रुपियाँ पनि थिएन अरे यहाँ जब यो बनाउने स्टार्टिङ।
सबैजना मन्त्रीदेखि राजादेखि लिएर सब माथिदेखि तल, माथिदेखि तलसम्म, तलदेखि माथिसम्मको सबै स्तर हाम्रो राई राईको भएको भन्ने जस्तो लाग्छ।
अनि अङ्कलहरूले चाहिँ सोच्नुभयो अरे यहाँको जग्गाहरू बेच, आफ्नै जग्गा भए पनि नर्मली बेचेर भए
साँच्चै हो दाजु, यस्तो लाग्छ मलाई, त्यो सोच लाग्छ कि मलाई फेरि।
यो यस्तो हो
पनि बनाउने भनेर लास्टमा अहिले चाहिँ पैसाहरू आफै उठ्नु थालेपछि
अब हेर्नु त बालेनले गरेर अब यो सुकुम्बासी फेरि उठाउने भनेर पुरै फेरि चर्चा भइरहेको
उठाउँछ।
त्यहाँदेखि अनि त्यहाँदेखि चाहिँ अनि बनाउनु भएको अरे साथीहरू।
अब हिजो तपाईँको यस्तो भयो। अब हाम्रो चाहिँ के छ भन्दाखेरि सबै समस्या अब त्यसरी नै हुन्छ होइन।
कति धेरै चन्डाउनु भएको थियो अरे, त्यहाँदेखि सक्यो अब पुग्छ भनेपछि स्टप गरिदिनु भएको अरे।
अब यहाँ यत्रो पैसा उठ्यो यो पुल बनाउनलाई, यसरी जाली
तपाईँहरूले हेरिराख्नु भएको छ होला। यहाँ चाहिँ साथीहरू 420वटा जाली लाउनु भएको छ अरे अङ्कलहरूले
गऱ्यो भने हुनै हुन्छ नि हौ।
यो सबै श्रमबाटै लाग्यो,
सबै। ए श्रमबाटै हो अङ्कल यो पनि?
श्रमबाट हो सबै, श्रमबाट त्यसरी लाएर।
ए यो पनि सब श्रमबाट अरे है साथीहरू यो चाहिँ जालीहरू।
तर यो पछि यो हाम्रो खाने पानी एडिबीको त
अब यहाँ चाहिँ साथीहरू यो चाहिँ सब पछाडि अब शिलालेखहरू कति कति करोड ए लाखको यो छ अरे यहाँ शिलालेख लाउनु भएको है।
खाँदै क्या।
अनि त्यो अघि त जालीहरू लाउनु भएको चाहिँ सब त उयो छ अरे क्या, त्यो श्रमदानबाट दिनुभएको अरे क्या। साथीहरू यतातिर पनि घरहरू चाहिँ टन्नै रहेछ क्या, मतलब टन्नै होइन त यतिको चाहिँ बाक्लै हो नि त। अब यता हेरी मासतिर पनि रहेछ। यहाँबाट चाहिँ माथि उयो झुप्पे डाँडा पुगिने बाटो रहेछ। यस्तो घुमाइ हुँदै घुमहरू हुँदै हुँदै हामी चाहिँ साथीहरू त्यहाँ बस्दा बस्दाखेरि यहाँ आएको नि त, त्यहाँ हेर्नु आएको कस्तो रहेछ भनेर। राम्रै रहेछ, राम्रै लाग्यो मलाई। यतातिर पनि यो माथिको तपाईँहरूले जङ्गल देखिराख्नु भएको छ नि यो माथिको, यो चाहिँ हाम्रो साकेलाको दिन नचाउने ठाउँ रहेछ साथीहरू। मैले चाहिँ अहिले भर्खर हाम्रो बाबाले उता हुनुहुन्छ, बाबाले भन्नुभयो, हाम्रो मम्मी र म चाहिँ यता आएको। अनि यहाँ सेन्टरको केटाहरूलाई पनि ल्याउँछ क्या। यो चाहिँ खै कुन राजाको यो मेन यस्तो राख्ने, मतलब राजाहरू बस्ने यता ठाउँ अरे क्या, यो भत्ताम्बुङकै खै के समथिङ। अनि यहाँ चाहिँ चण्डीहरू नचाउने काम गर्दा नचाउने हुँदो रहेछ यहाँ चाहिँ, मैले देखिरहेको थिएँ साकेलातिर। यहाँ शीतल हावा खाँदै हेर्दै बसेको त्यहाँ एकछिनमा। ए यताबाट पनि बाटो रहेछ, उताबाट जाने उता पनि बाटो रहेछ साथीहरू, यो जङ्गल बाटो। हामी चाहिँ यहाँ यता बस्दा बस्दाखेरि भएन, अनि यहाँ आएर बसेको हामी साथीहरू। यहाँ पनि घरहरू, यता मासतिर पनि घरहरू देखिरहेको छ, सानो सानो देखिरहेको छ, तर सब प्लस्टर भएको घरहरू रहेछ साथीहरू। यता पनि, यता मासतिर चाहिँ बेलेटार साइड यो चाहिँ सामानहरू, यता चाहिँ सामानहरू ओसार्नु हुँदैछ क्या साथीहरू ट्र्याक्टरमा। अनि पर पनि काम चल्दैछ यता पनि। अब हामी चाहिँ गएको साथीहरू यहाँबाट बसेर बसेर चल्दैको। अब हामी साथीहरू अब हामी चाहिँ चल्दिँदै गऱ्यौँ, तर हावा चाहिँ यस्तो बबल छ है, मतलब उयो के भन्छ भेलेटार भाइब्सको आइरहेछ हावा। हेर्नु न यस्तो मिठो आउँछ, हेर्नु न हौ, यस्तो बबल छ। हामी चाहिँ अब यहाँ फोटो खिच्न आँटेको है। ओहो हावा झन् यस्तो बसिराख्नु जस्तो, हेर्नु न यहाँ चाहिँ यस्तो दामी। हाम्रो अङ्कलहरू चाहिँ काम गरिराख्नु भएको छ, अरू मान्छेहरू पनि आइराख्नु भएको छ काम गर्दै, यहाँ सामानहरू लोड गर्दै गर्नुहुन्छ। यहाँ चाहिँ यो जालीहरू सब श्रमदानबाट अरे साथीहरू। हामी चाहिँ यहाँबाट गएको है।
यो खासमा भने यो टोपी हो जस्तो भएर नै त्यो बसन्ती मौसम साटेको, नत्र भने छेमा यो साटौँ त तपाईँ।
ए बाई बाई साथीहरू, यो पुललाई बाई बाई। हामी चाहिँ गएको। चलो सिरे रे आजै झिरे रे, म बजाउँछु मुरली तेरे रे, तिमी नाच फेरि रे भने जस्तै हावा त्यस्तै चलिरहेछ साथीहरू। खोला कराइरहेछ, यता किराहरू कराइरहेछ है, त्यो राति कराउनु त्यस्तै, त्यही अनुसार गीत पनि गाइदिइहालेको मैले। अघि साथीहरू यतै अब पुललाई कति नजिकबाट देखिन्थ्यो, अहिले चाहिँ टाढाबाट देखिँदैछ। अब चाहिँ बाई बाई भन्ने आइसक्यो पुललाई। जङ्गली तिते करेला है यो।
पाकेर फुटिसकेको रहेछ।
यहाँ मम्मीहरूले हेर्नुहुँदैछ।
खत्री हराउन थाल्यो बेसरी यो कहाँनिर हौ।
ए फुटेर
ऊ नानाको छेउमा एउटा मुनि छ, मुनि
खै
ऊ मुनि
अझै मुनि नाना।
यो दुईटा पो रहेछ।
हौ त्यो
त्यो बिकिसी अरे त्यो हौ, त्यो धेर तितो हुँदो रहेछ नि।
त्यहाँ देमाले पनि टिपिसक्नुभयो।
लौ त छोरी,
झरो हाम्रो देमाले चाहिँ हेर्नुहुँदैछ
पाकेर
सबै उयो भयो, त्यो दाना लगेर जानुहुन्थ्यो रोप्नुलाई। ठिकै है, यस्तो बच्चामा लगेर आँखा पो देखिन्छ अरे त।
साथीहरू। बारुला, ए बालुवा रहेछ यहाँ, सुन बालुवा रहेछ साथीहरू यो।
ऊ हेर्नु न त्यहीँ फोहोर छ।
चिल्लाई
यहाँ पर बसेर खाने भनेको थियौँ कि त्यहाँ भएन नि त, अनि त्यही भएर हामी चाहिँ अलिक पर जाँदैछौँ। चौतारीको बरपिपल मायालुको नजरा सँगै बात के के भन्छ साथीहरू। अहिले माथि छ साथीहरू। अघिको होटलहरू रहेछ साथीहरू। यता खोलाहरू, हाम्रो मम्मी बाबा चाहिँ तल हुनुहुन्छ, म यहाँ बसिरहेको। र यो चाहिँ निङ्ग्रो अरे, काली निङ्ग्रो। हामी चाहिँ यहाँ आएर बसेँ।
के हो हुने भएको मलाई
रोटी आलुदम, अन्डाहरू अनि खोर्सानीहरू लिएको छौँ हामीले, अनि पानी।
घरकेको
बिचरा रुँदै पहिला सुरु पुल बनाउनु टाइममा पनि त्यस्तै भन्थ्यो।
अघिको अङ्कल चाहिँ साथीहरू रुनु भएको थियो क्या यहाँ पुलको लागि हो कि यहाँ माथिको लागि रुनु।
त्यो माथि पुगेछ नि त।
अनि हामी त्यहाँ माथिबाट आएको नि रुनु भएको थियो क्या। अनि हामीले भिडियो देखेको थियौँ क्या उहाँको। मिठै भयो साथीहरू।
खोइ कति हो नाना, उनीहरूले त 2500 हो कि कति तिर्दै थियो।
यहाँ रोटी, अन्डा, आलुदम लिएको हो नि त, देखाइहालेँ तपाईँहरूलाई भिडियोमा। अनि यस्तो शीतल हावा खाँदै हामी चाहिँ यहाँ गफ गर्दै शीतल हावा खाँदै अस्ति साकेलाको कुरा हुँदैछ हाम्रो।
बियर त्यतिखेर देमालाई बङ्गोली अरे क्यानको बोतलको 500 कति 50 लियो अरे अनि भन्नुहुँदैछ हाम्रो देमाले।
मैले त्यो
के राजाको दरबार छ अरे बाबा? यहाँ माथि चाहिँ राजाको दरबार छ अरे साथीहरू।
माथि भत्ताभुङ्गे राजाको दरबारहरू भन्ने माथि विजयपुर पञ्चकन्या भन्ने
अरू बेला साखेला नचाउने ठाउँमा
पञ्चकन्या भनेर चाहिँ माथि पत्रङबारीमा होइन र?
होइन, दुईवटा छ नि त।
होइन नाना, यो पञ्चकन्या यता यता पाँच कन्या,
यो पत्रङबारीमा रहेछ त। ए यता के अरे ज्वाइँ?
पञ्चकन्या।
यो चाहिँ पञ्चकन्या, त्यो चाहिँ पाँच कन्या।
अनि त्यो पनि
यो चाहिँ के चाहिँ 4 नम्बर पाँच कन्या, ए के चाहिँ अहिले
पहिले 5 अहिले 4 होला।
पाँचजना हो।
पाँच कन्या चाहिँ यता हो, यता
पाँचजना देउता रहेछ त यहाँ, दिदी बहिनीहरू त उनीहरू।
कति 4 होला?
तिनीहरू
4 हो अहिले।
4 हो।
पाँचजना छ। एउटा सानो रहेछ त्यो ढुङ्गाको चेपमा रहेछ, त्यो कान्छी बहिनी अरे।
अँ अँ अँ
त्यो चार बहिनी चाहिँ भोग खाँदो रहेछ, एक बहिनी चाहिँ खाँदैन रहेछ। त्यो भोग नखाने चाहिँ यस्तो यस्तो मुनिबाट छ त, उसको मन्दिरै मुनिबाट छ।
अँ
चार बहिनीले भोग खान्छ रहेछ, एक बहिनीले भोग नखाँदो रहेछ। म नि एकचोटि गएको छु पत्रङबारी।
बारीको मन्दिर मैले देखाएको छु नि साथीहरू, हाम्रो मामला गाउँको। त्यो चाहिँ पाँच दिदी बहिनीको उयो अरे है साथीहरू।
एउटा सानो छ त।
चाहिँ खायौँ पिउँ सक्यो, अब हाम्रो खानपिन ए
मैले त्यो भाइकोबाट कति 3-4 कार्टन त चाउचाउ मात्रै किनिसकेको।
धन्यवाद।
अब बसेको हामी।
पछि दिनमा कस्तो देखेको हुन्छ त्यस्तै हुन्छ क्या मान्छेको।
अब चाहिँ साथीहरू अब चाहिँ हामी लागेको है, गफसफ गऱ्यौँ, खाना अघि खाइसकेर नि गफ गर्नु थालेको हामी चाहिँ।
यस्तो भएर त्यस्तो भएर मऱ्यो भने
यहाँ हाम्रो म आउनुहुँदैछ अरू चाहिँ
तर मर्नु त त्यो
अम्ली सर है साथीहरू। यो चाहिँ कुचोहरू।
यो बर्खामा फलेको कुचो चाहिँ यो खप्दैन यो।
ऊ नानी कस्तो बेला नखोजेको
ओ साथीहरू हेर्नु न, अब चाहिँ गाउँहरू कस्तो राम्रो देखिन्छ।
हेर्नु नि बाटो यहाँ।
यो चाहिँ फुटबल खेल्ने चौरी है साथीहरू, यो परकै। यतातिर चाहिँ आँप पाक्न थालेछ साथीहरू। पहिलो पहिलो आँप थियो, मैले खिचिनँ। पहिलो पहिलो आँपहरू पाकिरहेको छ। खै हामी कता आयौँ, बाबाले यो बाटै बाटो ल्याउनु भयो नि त, अनि हामी यही बाटो आएको म चाहिँ। साथीहरू यो ठाउँको नाम चाहिँ डम्बरे पाखा अरे है। बाबाले मैले सोधेको कि अहिले भर्खर के हो बाबा नाम भनेको, डम्बरे पाखा अरे भन्नुभयो भन्दैछ। अनि हामी डम्बरे पाखा हिँड्दैछौँ। हाम्रो मम्मी बाबा पछाडि आउनुहुँदैछ। हेर्नु न साथीहरू काँक्रा, ऊ कत्रो कत्रो काँक्राहरू।
कहाँ हौ?
ऊ यसको नाम त के भयो?
खन्यो।
खन्यु। हेर्नु न साथीहरू।
ए यो खनेको गेडा भनेको यो गुलियो हुन्छ यो पाके।
ए साथीहरू मिठो लाग्यो मलाई त।
यतिकै मिठो हो बहिनी।
यतातिर चाहिँ साथीहरू आँपहरू चाहिँ यति धेरै रहेछ आँप। हेर्नु न यहीँ मेरै छेउमा छ, हेर्नु है। हेर्नु न मेरो कति मजाले देखिरहेको छ, तर हेर्नु न आँपहरू। साथीहरू यहाँ हेर्नु न कटहर, कत्रो कत्रो कटहरहरू।
ठुलो काँचो आँप दिएपछि अचार आउनु।
आम्मामामा। ए साथीहरू यो चाहिँ स्कुल है, यो चाहिँ स्कुल। यहाँ विजय उयो परको चाहिँ विजय चर्च हो, परको चाहिँ यो चाहिँ स्कुल। कुन स्कुल पो हो यो त?
यो
स्कुल हो?
स्कुल हो त नि। कुन स्कुल पो हो देमा यो?
विजय चार्चको छेउको
के को स्कुल भन्छ हौ?
स्कुल हो?
त्यो स्कुल जा, स्कुल नाम त हुन्छ नि त हौ स्कुल।
सुनिले यहीँ पढाउँछ।
नानीहरू हेर्नु न, यी भित्रभित्र कुनै पढ्दैछ।
स्कुलभित्रै सुत्दिया भाइ।
अल्छी लाग्यो होला।
भाइ त्यो पृथ्वी र त्यो चिना यहीँ पढेको नि।
ए हो, ए ज्योति स्कुल रहेछ यो, हाम्रो स्कुलभन्दा पुरानो पो रहेछ यो त।
ज्योति स्कुल।
ज्योति स्कुल रहेछ यो, ज्योति स्कुल रहेछ यो चाहिँ। हामी चाहिँ हिँड्दैछौँ। ए पकाट हेर्नु न हौ साथीहरू, छेउ कति छेउ छेउमा कति चिप्लो न चिप्लो ए पकाट कति राम्रो देखेको यतापट्टि साइकल। यो हो वडा नम्बर 4।
पानीको बेला ठिक्क भयो अब।
हामी हावा खाँदै जाँदैछौँ। गर्मी छ, मेरो पनि पङ्खाको चार्जै सकियो जस्तै छ हाम्रो देमा। अन्त पछाडि आउँदैछ साथीहरू। हामी चाहिँ यहाँ चौतारीमा आएर, हाम्रो घर अब 5 मिनट हो, यहाँबाट 5 मिनट हामी पुग्छौँ। अब त्यो पनि लाग्दैन, मजाले छिटो छिटो हिँड्यौँ भने आइसक्यौँ।
5 मिनट लाग्दैन, 2 मिनट।
हामी चाहिँ यहाँ चौतारीमा बसिरहेको छौँ। हाम्रो बाबा चाहिँ पाइप बनाउनु हुँदैछ क्या, हाम्रो पट्टि जाने पानीको। ए हाम्रो बाबुले यहाँ पाइप बनाउँदैछ, यहाँ पाइपै चुटेको रहेछ क्या साथीहरू, यहाँ पाइप पानी गइरहेछ। म चाहिँ भ्लग यहाँ एन्ड गर्छु।
चाबी दे न बाउलाई।
लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye.